नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, मिनी संसदका रूपमा चिनिने संसदीय समितिमा सांसदहरूबीच हात हालहालकै अवस्था बन्न थालेको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सभापति राजकिशोर यादव र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालबीच बाजाबाज भएको छ। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकमा निर्णय सुनाउने क्रममा उनीहरूबीच तनाव उत्पन्न भएको हो। आफ्नो असहमतिलाई सभापतिले व्यवस्था गरेको भन्दै सांसद सुवालले कडा स्वरमा प्रश्न उठाएका थिए। त्यसपछि यादवले उत्तेजित जवाफ फर्काए। यादवको छेउमै बसेका माधव कुमार नेपाल भने मुसु मुसु हाँसे मात्रै, केही बोलेनन्। यादवले बैठक समापन भएको घोषणा गरेपछि सुवालले उनीतिर औँला तेर्साउँदै जथाभावी नगर्न आग्रह गरेपछि विवाद झन उत्कर्षमा पुग्यो। सुवालको भनाइले यादव आवेगमा आए। उनले सुवालको प्रश्नको जवाफ नदिइकन उल्टै थर्काए। उनले औँला तल राख्न निर्देशन मात्रै दिएनन्, नौटङ्की गरेको आरोप समेत लगाए। त्यसपछि यादव जुरुक्कै आफ्नो कुर्सीबाट उठेर निरङ्कुश नै बन्ने जवाफ फर्काए। नेपाल वायु सेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफलपछि निर्णय गर्ने क्रममा समितिमा उपस्थित नभएका सांसदको संयोजकत्वमा उपसमिति बनाइएको भन्दै सांसद सुवालले असहमति जनाएका थिए। त्यसो त यसअघि माओवादी सांसद सुदन किराँतीसँग पनि समिति सभापति यादवको भनाभन भएको थियो। बिहिबारको संसदीय समिति बैठकमा भएको सवाल जवाफले सांसदहरूले संसदको सामान्य मर्यादा समेत बिर्सेको समेत देखिएको छ।
औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु, नौटङ्की गर्ने।
किन सच्याउनु? तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो बन्दै हिँड्नु।
तपाईँले राणाको अवतार नलिनुहोस्।
यहाँ हामी दलीय हिसाबको हो।
तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले के भन्नुपर्छ?
तपाईँ राख्नु,
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई आरएसएसले हुत्याइ तब तपाईँ यो समितिबाट हुटिन्छ, होस् गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन,
तपाईँ बर्ता नहोस्, तपाईँ एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो।
त्यो बस्नु।
के फुर्ती गर्छस् तपाईँले? तपाईँ बर्ता नहुनुहोस्।
तपाईँ दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल, आफ्नो असहमति राख्नु,
तपाईँ कुन दिन हुत्तिन्छ होस् गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्रवादी सत्ता पक्ष हो। त्यसो भए सुदन किराँती मानेजीले जवाफ दिनु होला।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ भने सिद्धिन्छ। तपाईँ दाँत छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। बर्ता हुन्छ। कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा हुन्छ।
दर्शकहरू, यसरी सांसदहरूका बीचमा भनाभनकै अवस्था बन्दा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने सवाल जवाफको साक्षी मात्रै बने। उनी मुसु मुसु हाँसे मात्रै। संसदको समितिले बिहिबारै नेपाल वायु सेवा निगममा देखेका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न शिशिर खनालको संयोजकत्वमा उपसमिति गठन गरेको छ। खनालको संयोजकत्वमा गठन भएको 4 सदस्यीय उपसमितिमा छिरिङ लामा, योगेश गौचन थकाली, सुनिता बराल सदस्य रहेका छन्। उपसमितिले नेपाल वायु सेवा निगम अध्ययन समितिले एक महिनाभित्रमा प्रतिवेदन पेश गर्नेछ। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी 3 क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना निर्माण गरी सोको जानकारी समितिलाई गराउन निर्देशन पनि दिएको छ। समितिले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूको नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिन पनि पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले नेपाल वायु सेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्न र राष्ट्रिय महत्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको कामलाई अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन समेत दिएको छ। त्यस्तै पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित राजनैतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी त्यसको जानकारी समितिलाई उपलब्ध गराउन समेत निर्देशन दिएको छ।
एक, संस्कृति, पर्यटन र नागरिक उड्डयन तिनै क्षेत्रको बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयन योग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई गराउने। जुन हामी कम्प्रिहेन्सिभ प्लानको कुरा गरेका थियौँ, जो सचिवजीले अब हामी सुधार नगरिकन हुँदैन भन्ने, त्यसको चाहिँ अब मन्त्रालयले लिडरसिप लिई गराउनु। अर्को 2 नम्बरमा विविध जाति, भाषा, धर्म र सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्न नेपालमा जातीय र धार्मिक सङ्ग्रहालयहरूको निर्माण कार्यलाई तीव्रता दिई पर्यटन प्रवर्धनमा जोड दिने। 3. मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडेलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 4. पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितव्ययी र परिणाममूलक बनाई कार्य सम्पादनमा जोड दिने। 5. भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहलकदमी लिने। 6. नेपाल वायु सेवा निगमको व्यावसायिक योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याई सोको प्रगति समय समयमा समितिमा पेश गर्ने। 7. राष्ट्रिय महत्त्व, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अति आवश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई शीघ्र अघि बढाउन नेपाल सरकार र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने। 8. पर्यटन क्षेत्रको प्रवर्धनका लागि बजारीकरण योजनासहित रणनीतिक कार्ययोजना यथाशीघ्र निर्माण गरी सोको जानकारी समितिलाई उपलब्ध गराउने। 9. देशका विभिन्न जिल्लामा रहेका वायु सेवा निगमको स्वामित्वमा रहेका जग्गा तथा भौतिक संसाधनहरूको उपयोग योजना निर्माण गरी यथाशीघ्र कार्यान्वयन गर्ने र सोको जानकारी समितिलाई उपलब्ध गराउने। 10. नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी 1 महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ। मान्य छिरिङ ल्यामु लामा तामाङ, मान्य योगेश गौचन थकाली र मान्य सुनिता बराल, यो 4 जनाको उपसमिति बनाएर 1 महिनाको दिएको छ। र अब यसै गरी हामी क्यानको बारेमा पनि एउटा उपसमिति बनाएर जानेछौँ। त्यसै गरी पर्यटन बोर्ड र अन्य उसमा अब अर्को बैठकबाट हामी।
दर्शकहरू, संसदको अन्तर्राष्ट्रिय समितिमा भएको छलफलमै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको चर्को आलोचना गरेका छन्। अध्यक्ष नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न सकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणका निर्णय गर्नु देशलाई नोक्सानी मात्रै हुने समेत बताएका छन्। उनले छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानका लागि मात्रै रहेको आरोप समेत लगाएका छन्। उनले उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको टिप्पणी समेत गरेका छन्। डडेलधुरामा विमानस्थल बनाउने विषय मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ भनेर जनतालाई भन्न पाउने बाहेक अरू कुनै उद्देश्य नरहेको टिप्पणी समेत गरेका छन्। उनले विमानस्थलहरू चल्न नसकेपछि त्यसको जिम्मेवारी निर्णय गर्नेहरूले लिनुपर्ने समेत बताएका छन्।
सुन्नुहोला शेरबहादुरजीले, मेरो जिल्ला बापो आँखा गाड्नुभयो भन्नुहोला। त्यो चल्छ त्यहाँ विमानस्थल बैतडीमा चलिरहेको छ भनेपछि त्यो त्यति नजिकै विमानस्थल त्यहाँ डोटीमा छैन, के छ त्यसको हालत? भनेपछि त्यो विमानस्थल बनाउनु पर्ने किन? उदयपुरमा के आवश्यकता छ, किन बनाउनु पर्यो? भनेपछि त्यहाँ ठेका लाग्छ, ठेकामा कमिसन खान पाइन्छ। त्यो सिधा त्यो कुरा बाहेक अरू केही पनि होइन। अलि जनतालाई अलि भन्न मौका पाइन्छ कि मेरो जिल्लामा पनि मैले विमानस्थल ल्याइदिएँ बाहेक यस्तै यस्तै कुराले पनि के के कुराहरूमा नोक्सानी भइरहेको छ, सबै कुराहरूको राम्रो ढङ्गले हेर्नु पनि आवश्यकता छ। अब वायु सेवा निगमको बिच जहाजको कुरा गर्ने हो भने त्यसको म आफै पनि भुक्तभोगी। अस्ति 3.5 महिना पहिले झन्डै 24 सेप्टेम्बरको दिनमा चाहिँ नि म दिल्ली जानु पर्यो।
अनि मैले भने अरू विमानबाट नगरौँ, नेपाल वायु सेवा निगमकै विमानमा जानुपर्छ, आफ्नै विमान छ भनेपछि अरू नगरेर त्यसमा टिकट लियो। यहाँ जाँदा त 2-3 घन्टा मात्रै कुर्नु पर्यो, फर्किँदाखेरि त दिल्लीको एयरपोर्टमा 9 घन्टा मैले कुर्नु पर्यो। 9 घन्टा कुरिसकेपछि कुर्ने क्रममा नै त्यसपछि विमान अब तयार छ भनेर चाहिँ चढियो। विमानमा चढिसकेको 2 घन्टासम्म त्यहाँ विमान उड्दै उड्दैन, 2 घन्टासम्म उड्दैन। त्यहाँ सारा यात्रुहरू एकदम आक्रोशित भए। त्यो कसो समाचार आएन, राम्रै पनि भयो। आक्रोशित भएर त्यो पाइलटको गेटै तोड्ने हुन् कि अब हामी यो प्लेनमा हामी जाँदैनौँ भनेर उल्टै मलाई भन्न थाल्यो, तपाईँ लिड गर्नुहोस्, तपाईँ अगाडि अगाडि ढोका खोल्नुहोस्, तपाईँको पछि पछि म लाग्छु म भन्न थालेँ। अनि त्यसपछि चाहिँ अब एक भारी आफ्ना रिस आक्रोशहरू पोखे। अब तिनीहरूलाई पनि शान्त गर्ने कामहरू पनि भएन। अनि के भएको रहेछ भन्दाखेरि विमानको दुईवटा इन्जिनमध्ये एउटा इन्जिन काम गर्दैन। अनि मैले सोधेँ के कुरा हो भनेपछि पाइलटले भन्नुभयो त्यति भए पनि यो जोखिमपूर्ण छैन, तर एउटा इन्जिन बनेको छैन, बिग्रेको छ। यो कस्तो कुरा हो यो भनेपछि त्यो ल्याउँदाखेरि नै इन्जिन बिग्रिएको दुईवटा इन्जिनमध्ये, अनि त्यो पनि चलाइरहेछ, त्यो कसले हेरेको हो, कसले के गरेको हो? अब इन्जिन एउटा बिग्रेको छ, बिग्रेको भए तापनि अर्को इन्जिनले काम चलाउने भएको हुनाले उडाए हुन्थ्यो ठ्याक्क चाहिँ। त्यसपछि इन्डियाले चाहिँ फेरि त्यसमा इन्डियाको के भन्छन् त्यो निगमले होला त्यो इन्जिनको चेक गर्दो रहेछ, त्यो ठिक छ कि छैन, जोखिमपूर्ण छ कि छैन, त्यसले चाहिँ समय लाग्यो। अब त्यहाँ त्यो मासलाई, त्यो आक्रोशित मासलाई के कारणले रोकिएको छ भने बताउने कुरा होइन। मासले प्रश्न सोधिरहेको छ, जवाब कोही दिँदैन, जवाब कोही पनि दिँदैन। अनि त्यो भइसकेपछि त्यो एउटा इन्डियन आयो, आइसकेपछि त्यो इन्जिनियर रहेछ, मैले उसलाई सोधेँ, उसले सोधेपछि कोही बात नहीं है, कोही जोखिम नहीं है, कोही रिस्क नहीं है, या उड़ा जा सकता। अब बोलिए भनेर मैले मलाई जोडले बोल्न भने, बोलेपछि हामीले बोलेको त मान्ने कुरो भएन। अनि उसले चाहिँ मैं अथोरिटी के साथ कहता हूँ कि कोही आप लोगों को जोखिम रिस्क नहीं है, यह प्लेन उठ सकता है, जा सकता है। बल्ल मान्छे शान्त भए। पछि गए, के के मान्छे मैसँग झगडा गर्न पनि आइपुगेका थिए। अब न आफ्नो सरकार छ न आफ्नो केही छ, उल्टै मेरै सरकार ठानेका छन् त्यहाँ मान्छेहरूले, आफ्ना विरोधी सरकार छ भनेपछि अब त्यो स्थिति चाहिँ त्यहाँ भोगेर 9 महिना घन्टापछि बल्ल चाहिँ प्लेन चढियो। भनेपछि यो सबै चिजहरूको व्यवस्थापनको समस्या त केही यो वायु सेवा निगमको कार्यालयमा यो कुरा आयो कि आएन, छलफल भयो कि भएन, गम्भीरता साथ लिइयो कि लिएन, त्यो त गम्भीर कुरा हो नि। सारा मास त्यो चढेको सबै यात्रुहरू एक लाइन आएर त्यसपछि गेट तोड्छु भन्छन्। अनि त्यसपछि पछि त ती त्यो ढोका पनि खोलिदिए, ढोका खोलिदिएपछि निस्किनु पर्यो, निस्किनु पर्यो भइसकेपछि मलाई पो भन्छन् कि पहिले नम्बर तपाईँ निस्किनुहोस्, त्यसपछि तपाईँको पछि पछि हामी निस्किन्छौँ। म निस्कौँ भने भोलि नेपालको समाचारमा आउँछ, माधव नेपालले सारा यात्रुलाई भड्काएर सबलाई बाहिर ओह्रालिदियो, वायु सेवा निगमलाई घाटै घाटामा पुर्यायो भनेर लेख्छ। यो स्थिति चाहिँ नि मैले आफै देखेको भोगेको स्थिति हो। भनेपछि हाम्रो व्यवस्थापनमा, हाम्रो सेवा सञ्चालनमा या विमानहरूको एकदम उसको दुरुस्ततामा समस्या छ। हामी सुन्छौँ विमान गयो त्यहाँ महिनौदेखि राखेको छ भनेपछि कहाँ कहाँ समस्या छ त्यसको बारेमा ठिक ठिक ढङ्गले कुरा आउनु पर्यो, खोज्नु पर्यो, समाधान गर्नु पर्यो। एक। अब दोस्रो कुरो भनेको चाहिँ नि अब यहाँ सङ्ख्याका कुरा छन्, कर्मचारीको सङ्ख्यादेखि लिएर अनेक कुराहरूको कुरोहरू पनि आइरहेछ। के दुईवटा निगमको र त्यसपछि हाम्रो क्यानको बिचको आपसी सम्बन्धको कुरा पनि सुनिन्छ। राम्रो त्यहाँ चाहिँ समन्वय छैन, समझदारी छैन, एकले अर्कालाई चाहिँ पुरै उसिना पासिन गर्ने र अटेर गर्ने प्रवृत्ति छ। यी सबै कुरामा हाम्रो माननीय मन्त्रीजीको ध्यान जानु पर्यो र त्यसलाई हल गर्नलाई केही न केही उपाय निकाल्नु पर्यो, सम्झाउनु पर्यो। सम्झाउन सकिएन भने अर्को के गर्न सकिन्छ, अर्को तरिका पनि अपनाउनु पर्यो। अब अर्को कुरा मैले थोरै चाहिँ विमानस्थलको कुरा गर्न चाहन्छु। विमानस्थलको बारेमा त्यत्रो विधि चाहिँ अहिले किन बनाइँदैछ र जुन नबनाइ नहुने निजगढ विमानस्थल निर्माण गर्ने कुरामा किन सरकारले चासो राखिरहेको छैन? यही समितिले पटक पटक यसबारेमा निर्णय गरेको छ, पटक पटक निर्णय गरेर चाहिँ निर्देशन दिएको छ। निर्देशन दिए तापनि त्यसमा चाहिँ किन चासो नराखेको? पैसा नभएर हो कि बनाउनका लागि चाहिँ कुनै कसैले रुचि नराखेर हो कि कसैले दबाब दिएर हो कि के चिजले हो भनेपछि त्यसमा म गम्भीरताका साथ के ध्यान आकर्षित गर्न चाहन्छु भने कि त्यसलाई टपमोस्ट प्रायोरिटी दिनु पर्यो। अरू डोमेस्टिक एयरपोर्ट बरु अहिले नबनाएर बिग्रिँदैन, त्यसमा चाहिँ गर्नु पर्यो। र गर्ने कुराको सन्दर्भमा मैले के सुनेको छु भने सुरु प्रारम्भिक काम यहीँबाट गर्न सकिन्छ। प्रारम्भिक मनी हामीले दिने हो भने कमसेकम एक लेनको या के भन्छन् यो चाहिँ त्यहाँ निर्माणको कतिपय कामहरू अगाडि बढाउन सकिन्छ। त्यो निर्णय किन हुन नसकेको हो, त्यसको निम्ति को जिम्मेवार छ, त्यसको पनि जवाब चाहियो। अब म धेरै केही भन्न चाहन्न, समय कम छ। अनि सबै कुराहरूको निम्ति अलि जवाब आओस् र खास गरिकन म हाम्रो सभापतिजीलाई भन्न चाहन्छु कि यसबारेमा अलि अध्ययन गर्ने एउटा समिति निर्माण गरौँ र गहिरो गरी यी सबै समस्याहरूमा उहाँले पहिले समितिकै सदस्यहरूको पनि राय लिने, विज्ञहरूको पनि राय लिने, उहाँहरू सम्बन्धित निकायकाहरूको पनि राय लिने, सुझाव लिने, सोध्ने, खोज्ने, बुझ्ने, यो सबै अध्ययन गर्ने कुराको निम्ति कति समय लाग्छ, त्यसमा बरु 15 दिन किन भन्ने, एक महिना किन भन्ने, अलि बढाउन सकिन्छ भने पनि यत्रा मोटा पोथा हेर्दाखेरि त तर अलि राम्ररी पनि पढ्नुपर्ने स्थिति बन्ला। पढ्ने अध्ययन गर्ने फुर्सद हुने साथीहरूलाई राख्नु पर्यो, अलि खोजी अनुसन्धान गर्ने व्यक्ति विज्ञहरूको पनि सहयोग लिनु पर्यो। त्यो गरेर हामीले यो समस्यालाई टेकअप गरिसकेपछि समाधान गर्ने हाम्रो तर्फको जिम्मेवारी हामीले पुरा गर्नु पर्यो। धन्यवाद।
दर्शकहरू, पछिल्लो समय संसदीय समितिमा सांसदहरूका बीचमा यस्तो सवाल जवाफ गर्ने क्रम बढेको छ। सामान्यतः संसदीय समितिमा विधेयकहरूमाथि मिहिन ढङ्गले छलफल गर्ने प्रचलन छ। संसदको पूर्ण बैठकमा मिहिन ढङ्गले छलफल हुन नसक्ने भएकैले संसदीय समितिको परिकल्पना गरिएको हो। त्यसै अनुसार संसदीय समितिमा सरकारले पेश गरेका विधेयकहरूमाथि गम्भीर तरिकाले छलफल समेत हुने गरेको छ। तर पछिल्लो समय सांसदहरूले जुन किसिमले छलफल गरिरहेका छन् त्यसले सांसद र संसदीय समितिको गरिमामाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना भएको छ। अघिल्लो साता मात्रै संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत सांसदहरूका बीचमा भनाभनकै अवस्था बनेको थियो। राज्य व्यवस्था समिति बैठकमा काङ्ग्रेस सांसद हृदयराम थानी र सभापति रामहरि खतिवड़ाका बीचमा भनाभन भएको थियो। काङ्ग्रेस सांसद थानीले समितिमा आएका उजुरी र निवेदनमाथि छलफलको आँट नगरेको भन्दै सभापति खतिवड़ामाथि प्रश्न उठाएपछि चर्काचर्की सुरु भएको थियो। सुरुमा काङ्ग्रेस सांसद थानीले कुरा राख्दै गर्दा बीचमै सभापति रामहरि खतिवड़ाले रोक्ने प्रयास गरेपछि सुरु भएको विवाद एमाले सांसद समेत रहेका समिति सदस्य कृष्ण गोपाल श्रेष्ठले साम्य पार्ने अवस्थासम्म पुगेको थियो। हृदयराम थानी समेत कुनै बेला संसदको राज्य व्यवस्था समितिकै सभापति बनिसकेका सांसद हुन्। काङ्ग्रेसको आन्तरिक राजनीतिमा थानी संस्थापन इतर समूहका हुन् भने खतिवड़ा भने संस्थापन समूहका नेता हुन्। यी दुई नेताबीच भएको लफडा समेत पार्टीको आन्तरिक जीवनसँग जोडिएको हुन सक्ने कतिपयको आकलन छ।
पाउनु पर्यो नि।
ए समय उपलब्ध छ त, बोल्नु न।
काट्नुहोस् न, म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस् न, बोल्नुहोस्, म बोल्दिनँ, बोल्नुहोस्, दिनुहोस्, जसलाई दिनुहोस्, दिनुहोस्। काट्नु भएको छ, काट्नु भएको छ, कुरा आफै टाइम लिनु भएको छ, आफै।
काटेको होइन, आइसियुमा छ भन्नुहुन्छ, लाँदैछौँ त, सबैले सहमतिमै लान्छौँ तानी सर।
म बोल्दिनँ, ए बाबा, म बोल्दिनँ भनेपछि बोल्दिनँ, भएको बोल्नुहोस्, आफै समय लिनुहोस्, जति बोल्नुहुन्छ बोल्नुहोस् कुर्सीबाट तपाईँ नै।
परिषद सो के त्यो संवैधानिक न्यायिक परिषदको गऱ्यौँ, सङ्कटमा गएर सुतेर बसेको छ। अस्ति भ्रष्टाचारको एउटा पास गऱ्यौँ, त्यो अब जाँदै होला। अर्को के भन्छ अख्तियारको, यहीँ मैले त आइसियुमा भन्ने गएको छु, आइसियुमा यहीँ राज्य व्यवस्था सुतिराखेको छ। अब अरू विधेयकहरू सबै लटारममा यहाँ छरिएर बसेको छ।
मान्यजीले दिएको धेरै भएको छैन, समितिले लान्छ, यो समिति संसदमा सुन्ने लान्छ।
ल ल, तपाईँ कति बोल्नुहुन्छ सभापति? तपाईँ कति बोल्नुहुन्छ? म पनि त्यहीँको सभापति भएर बसिया मान, तपाईँ नै बोल्नुहोस् त्यसो भए।
यो समितिमा पेश गरिसक्नुभयो त मान्यज्यू।
म तपाईँ के तपाईँ बोलिरहनुहोस्, तपाईँ बोल्नु, मैले
ल ल,
ए सभामुखज्यू, तपाईँ ओभरटेक नगर्नुहोस्, तपाईँ धेरै ओभरटेक गर्नुहुन्छ क्या।
बन्द गरेर तपाईँ नै बोल्नुहोस्, मैले
तपाईँ आफ्नो स्थानमा बस्नुहोस् न, तपाईँ आफ्नो स्थानमा बस्ने
होइन
छोड्नु, म बोल्दिनँ ल, म आउन बोल्दिनँ भने अब कुरा
गर्नुहोस्, तपाईँ आफ्नो स्थानमा बस्नुहोस्।
थानीजी,
गर्नुहुन्छ जहिले प्रयास गरेर तपाईँसँग छलफल गरेर उठेर छलफल गर्नु।
भन्दैछौँ त, अनि फेरि दिनेपछि त उयो भएन नि।
म बोल्दिनँ, अब बोल्दिनँ, तपाईँ बोल्नुहोस् न, तपाईँ नै चेयर रहेछ, तपाईँ नै बोल्नुहोस्। अब भएको तपाईँ पनि माननीय, तपाईँ नै राज्य व्यवस्था समिति, तपाईँ नै बोल्नुहोस्। जहिले कुरा काट्नु भएको छ, कुरा काट्नु भएको छ।
होइन, समितिमा ल्याइसकेको छ त, लान्छौँ भनेको छौँ त।
तपाईँलाई सबै अधिकार छ, सबै अधिकार तपाईँलाई छ, जे पाए त्यही बोल्ने, कुरा काट्ने छ, बोल्न त पाउनु पर्यो नि।
दिने
अन्तिममा काट्नुहोस् न, म बोल्दिनँ अब, तपाईँ नै बोल्नुहोस् न।
ए समय उपलब्ध छ त, बोल्नु न।
संसदको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले यसअघि सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेलाई स्पष्टीकरण दिने मौका समेत दिएका थिए, जुन निर्णयको काङ्ग्रेसभित्रै आलोचना समेत भएको थियो। रासोपा सभापति रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै काङ्ग्रेसले संसद अवरोध गरिरहेका बेला सभापति खतिवड़ाले भने संसदीय समिति बैठकमा बोलाएर ठगी प्रकरणबारे आफ्नो धारणा राख्न तत्कालीन गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछानेलाई समेत दिएका थिए। पार्टीको निर्णय एकातिर रहेका बेला सभापति खतिवड़ाले गरेको हरकतको त्यस बेलामा काङ्ग्रेसभित्र बहसको विषय समेत बनाइएको थियो। सभापति खतिवड़ाले भने आफ्नो निर्णयको बचाउ गरेका थिए। त्यसो त नेपालको संसदीय इतिहासमा अर्थमन्त्रीकै हातबाट बजेट पुस्तिका खोस्नेदेखि कुर्सी हानाहानसम्म भएका घटना ताजै छन्। संविधान जारी हुने बेलामा माओवादी सांसदहरूले संसद बैठकमै वितण्डा मचाएको विषय होस् वा माओवादी सांसदहरूले नै तत्कालीन अर्थमन्त्रीकै हातबाट बजेट वक्तव्य खोसेको विषयले अहिले समेत बेला बेलामा चर्चा पाउने गरेको छ। तर संसदको पूर्ण बैठकमा यस्ता हरकत हुने गरेको भए पनि संसदीय समितिमा भने अहिलेसम्म यस्ता घटना भएका थिएनन्। अहिले भने राज्य व्यवस्था समितिदेखि लेखा समितिसम्मै सांसदहरूका बीचमा भनाभनको अवस्था सिर्जना हुन थालेको छ, जसका कारण जननिर्वाचित प्रतिनिधिहरूकै प्रतिष्ठामाथि प्रश्न उठाउने अवस्थाको सिर्जना समेत भएको छ। हवस् त आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।